दर्शकवृन्द नमस्कार, म नवराज चालिसे, कार्यक्रम व्यवसायमा स्वागत छ। नेपाली औषधि उद्योगहरूमा देखिएको समस्या वास्तवमा के हो भन्ने विषयमा आज हामीसँग सरकारी प्रतिनिधि, पत्रकार, उद्यमीलाई यस स्टुडियोमा उभ्याएका छौँ। उहाँहरूले वास्तवमा के भएको त नेपाली औषधिहरूमा भन्ने विषयमा प्रश्न पार्नुहुनेछ र यसरी आम जनताको दैनिक जीवन अथवा जोसुकै व्यक्तिले पनि प्रयोग गर्ने औषधि जस्तो संवेदनशील वस्तुमा किन मूल्य वृद्धि भयो अथवा कालोबजारी भएको हो या के भएको, यसमा सरकारी पक्ष के भन्छ अथवा निजी क्षेत्रका उद्योग व्यवसायको धारणा के छ भन्ने कुरा अझै प्रश्न हुन बाँकी छ। यस विषयमा नेपाल औषधि उद्योग उत्पादक सङ्घका अध्यक्षले हामीसँगै हुनुहुन्छ शङ्करजी, यहाँलाई पनि स्वागत छ। नागरिक दैनिकका स्वास्थ्य बीटमा काम गरिरहनुभएका पत्रकार दीपक दाहालजी, यहाँलाई पनि स्वागत छ। त्यसै गरी डिजी साहब, यहाँलाई पनि स्वागत छ। औषधि व्यवस्था विभागका डिजी साहब बालकृष्ण सर, यहाँलाई पनि स्वागत छ। हामी कुराकानीको क्रम सुरु गरौँ औषधि उद्योगीबाट। त्यहाँहरूले पत्रकार सम्मेलन गर्नुभयो र यसरी औषधिमा जुन समस्या देखियो, आम जनताले प्रयोग गर्ने औषधि जस्तो संवेदनशील वस्तुको मूल्य वृद्धि किन के कारणले भयो त भन्ने विषयमा सबैलाई चासो चर्चा भइरहेको छ। यसमा उद्यमीको भएको गल्ती हो कि अथवा सरकारले गरेको नियम तपाईँहरूले पालना नगर्नुभएको हो कि के भएको त? साउन 8 गतिको राजपत्रमा जुन कुरा उल्लेख भएको थियो त्योभन्दा बढी मूल्य लिएर बिक्री गरियो भन्ने कुरा आइरहेको छ नि अध्यक्षज्यू।
हस्, नमस्कार सबैमा। यो असली मूल्य वृद्धि गरेको होइन, पहिल्यैदेखि बेचिराखेकै मूल्यमा बेचिराखेका हो हामीले। मात्रै के भयो भने गभर्मेन्टबाट गजेटमा निकालियो, त्यो मूल्य चाहिँ हामीलाई गाह्रो हुन्छ। हामीले त्यसरी गऱ्यौँ भने हाम्रो उद्योगहरू एकदम धराशायीमा पुग्छ, त्यो रेटमा हामी प्रडक्ट निकाल्न सक्दैनौँ भन्ने हामीले पटक पटक प्रधानमन्त्रीज्यूलाई, स्वास्थ्य मन्त्रीज्यूलाई, हाम्रो यो निकाय, हाम्रो डिडिएलाई हामीले चाहिँ निवेदनहरू गरेका थियौँ। त्यो निवेदनहरू गरिराखेका थियौँ। गरिराख्दाखेरि पनि अब नलागेपछि पछि हामी चाहिँ नि एउटा मुद्दामा गयौँ कि यो हुनु यो मिलेन, यसरी सरकारी निकायले हाम्रो प्रडक्टलाई फिक्स गर्ने बित्तिकै हामी भोलि अप्ठ्यारोमा पर्छौँ, त्यसैले यसलाई केही हो सुनाइ होस् भनेर हामीले मुद्दामा जाँदाखेरि त्यो विचाराधीनमै थियो मुद्दा चाहिँ नि। त्यो हुँदाहुँदै हामी चाहिँ नि त्यही रेटमै बेचिरहेको थियौँ जुन रेटमा हामी आजभन्दा 2-4 वर्ष पहिलेदेखि बेचिराखेकै रेट हो त्यो। त्यो कुनै मूल्य वृद्धि चाहिँ होइन। हामीले भुइँचालो गयो, त्यसपछि आएर नाकाबन्दी भयो, त्यति बेला सरकारको निकायसँग हामी स्वास्थ्य मन्त्रालयसँग बसेर सहकार्य गर्नलाई उहाँहरूले बोलाउनु भयो, हामी सहकार्य गरिरहेका थियौँ। हामीले भनौँ न हाम्रो छिमेकी मुलुक भारतबाट नाकाबन्दी त्यही एरियाबाट नआएकोले हामीले प्लेनबाट उडाएर र मेटेरियल ल्याएर पनि प्रडक्सन गऱ्यौँ। हाम्रा व्यवसायी सङ्घहरूले प्रडक्टै पनि प्लेनबाट उडाएर ल्याएर पनि दिए। हामीले प्याकिङ मेटेरियल प्लेनबाट उडाएर ल्यायौँ, एक्स्ट्रा कोही कस्ट तिरेर हामीले बाटोबाट नै एक्स्ट्रा डलर त तपाईँहरू सबैलाई के अरे यो डलरको भाउ पनि बढिराखेको थियो। तपाईँको अर्कोतिर हेऱ्यो भने डिजल हामीले चाहिँ नि खुलेआम पाइराखेको थिएनौँ र ब्ल्याकमा किन्न परेको थियो, त्यो त सबैलाई थाहा नै छ। त्यो किनेर पनि हामीले चाहिँ नि त्यही पुरानै मूल्यमा हामीले बेचिराखेको हो, जुन मूल्यमा अहिले चाहिँ नि जुन उहाँहरूलाई मलाई लाग्छ उहाँहरूलाई लिएर गएको प्रडक्टको रेटहरू छ, जुन अहिले नाका के अरे कालोबजारी गरियो भनेर लगेको दुईजना हाम्रो मित्र उद्योगहरूलाई, त्यो रेट अहिले बजारमा नेपालभरिको होइन, कालोबजारी होइन, यसलाई पटक्कै कालोबजारी भन्न मिल्दैन, सायद कालोबजारी पनि भनिएको छैन।
कालोबजारी भएको हो कि होइन?
म यसमा अलिकति प्रश्न आउन चाहन्छु, यसमा इम्पोर्टेन्ट मेरो कुरा छ। नेपाल अधिराज्यभरि 28,000 औषधि पसलहरू छन्। 28,000 औषधि पसलमा तपाईँ अहिले नै गएर जुम्ला हुम्लादेखि जहाँ गएर डिब्बा ल्याउनु भयो भने पनि त्यही प्राइसै प्रिन्ट आउट छ, त्यसमा एमआरपी त्यही नै प्रिन्ट आउट छ। त्यो प्रिन्ट आउटमा हामीले जिद्दी गरेर सरकारसँग के अरे हाम्रो गजेटमा भएको प्राइसमा चाहिँ नबेचेर बढीमा हाम्रो पुरानै रेटमा बेच्या, उहाँहरूले घटाउनु भनेकोमा कहीँ घटाएनौँ, त्यो चाहिँ पक्कै हो। तर कालोबजारी गरेर चाहिँ भन्न मिल्दैन मेरो विचारमा। यो चाहिँ
डिजी साहब, स्वास्थ्य सेवा विभागका महानिर्देशक,
औषधि व्यवस्था विभाग।
औषधि व्यवस्था विभागका प्रमुख, तपाईँ औषधि व्यवस्था विभागका डिजीका नाताले यसरी औषधि उद्यमीहरूबाट अथवा व्यवसायीहरूबाट कालाबजारी भयो भनेर ठुला उद्योगहरूमाथि छापा मारिएको छ प्रहरीबाट। वास्तवमा साउन 8 गतेदेखि जुन मूल्य निर्धारण गरिएको थियो त्योभन्दा साउन 8 गते चाहिँ 70 प्रकारका औषधिहरू, अत्यावश्यक औषधिहरूको मूल्य निर्धारण गरियो, यहाँहरूले गर्नुभयो मूल्य वृद्धि के अरे मूल्य निर्धारण। त्यसपछि बाहिर बजारमा जुन कुरा आयो मूल्य चाहिँ आकाशीय अथवा बढी मूल्यमा चाहिँ बिक्री भइरहेको छ भन्ने कुरा आइरहेको छ। डिजी साहब, के भएको होला?
अब यो मूल्य हामीहरूले चाहिँ मूल्य आकाशिँदै गइरहेको थियो केही समय अगाडि, तपाईँहरूले पनि अब मिडियामा हुनुहुन्छ, आकाशिँदै गइरहेको थियो, मूल्यमा कुनै लगाम थिएन, बेलगाम थियो। उद्योगहरूले बेच्न सकिन्छ भनेदेखि जसरी जति मूल्य राखे पनि हुने अवस्था थियो औषधिमा।
किनभने पैठारी भएर आउने औषधिमा पनि त्यही हाल थियो, उत्पादन हुनेमा पनि त्यही थियो। कतिपयले त अब एकदमै एभरेज भन्दा पनि धेरै माथि माथि राखेर लिएर आउन थाले, किनभने बेच्ने तरिका शैली फरक भयो। फरक यसकारण भयो कि सबै त्यो जुन मुनाफा, जुन मार्जिन भन्छ, ट्रेड मार्जिन भनेर जुन मुनाफाको दर छ, त्यो मुनाफाको दरभन्दा बढी बढी त्यो त पाइ नै हाल्छन्, त्यसको अलावा एक्स्ट्रा दिन थाले। एक्स्ट्रा दिन थालेपछि फर्मली औषधिमा चाहिँ के छ भने औषधि सबैजनाले यसको बारेमा थाहा पाउने चिज पनि होइन। यसको लागि चाहिँ ज्ञान भएको मान्छे, डाक्टर, फार्मासिस्ट वा स्वास्थ्यकर्मीहरू र चाहिँ औषधि कम्पनीका प्रतिनिधिहरू हुन्छन्, उहाँहरूलाई पनि तालिम दिएर सबै पक्षमा चाहिँ उहाँहरूलाई ज्ञान दिएर त्यसपछि मात्रै औषधिको प्रमोसन गर्ने हो। अब यहाँ भयो के त भन्दाखेरि औषधि उत्पादन गरेर चाहिँ औषधिमा आफ्नो आफू खुसी मूल्य राखेर लिएर आउने, अनि त्यसपछि मार्जिन त ठुलो मार्जिन हुन्छ, आफूसँग जुन अफिसियल मार्जिन भन्दा पनि त्यो एक्स्ट्रा जुन डिल बोनस भनेर जुन हाम्रो बजारमा प्रचलित भाषामा जुन डिल बोनस भन्छौँ त्यो र फ्री गुड्सहरू अत्यधिक हुँदाखेरि चाहिँ के छ भने त्यो दिँदै ल तिमी जे गर्छौ गर, फ्रान्चाइज मूल्य भनेर पनि भन्छन् अहिले बजारमा, फ्रान्चाइज मूल्य आफू खुसी मूल्य राखेर लिएर आउने, अनि मार्जिन हुन्छ, त्यो मार्जिन आफ्नो मुनाफा कति खान मन लाग्छ त्यो खाने, त्यसपछिका मुनाफा छोड्दै जाने, कसलाई दिनुपर्छ उनीहरूले they are free to do that. त्यो किसिमबाट चाहिँ मूल्य बजार जाँदाखेरि आकाशिँदै गइरहेको थियो। त्यो भएर हामीले गत साल साउनमा चाहिँ यो चाहिँ मिडियामा धेरै पत्रिकामा कतिपय मिडियाहरूले त पुरा पुरा पेजै दिन थालेका थिए। हरेक कुनै पनि दैनिक पत्रिका हुँदैन थियो जसमा चाहिँ मूल्यको र यो यसको कुरा चर्चा हुँदैन थियो, जहाँ चाहिँ अस्पतालको छेउछाउको घर भाडा अत्यधिक दिनको लाख लाख रुपियाँसम्म, तिर्नुपर्ने, अनि गैर कानुनी किसिमबाट फार्मेसीहरू अत्यधिक रूपमा बढ्ने, किनभने यहाँभन्दा मुनाफा भएको चिजै केही नभएपछि त्यस्तो हुन थालेपछि हामीले यसलाई यसमा हस्तक्षेप गर्नुपर्छ भनेर यो मुद्दे, त्यसपछि मूल्य बढाएको छैन।
डिजी साहब,
हेर्नुहोस्, त्यसपछि मूल्य बढ्ने कम्पनी, त्यसपछि भाडा पनि वृद्धि भएको छैन।
अनि अस्ति भएको घटना चाहिँ के हो त डिजी साहब? अस्ति दुईवटा ठुला औषधि उद्योगहरूमा चाहिँ छापा मारियो,
अब यसमा चाहिँ कस्तो भने अब कालोबजारी भनेर अब कानुनी भाषामा कालोबजारीको परिभाषा म अहिले भन्न सक्ने अवस्था छैन, म कानुनको विद्यार्थी परिनँ। तर चाहिँ के छ भने कालोबजारी मेरो बुझाइमा के छ भने 100 रुपियाँमा खरिद गरेर लिएर आएको चिजलाई चाहिँ अब 200, 300, 400, 500 अथवा चाहिँ कति हो तोकिएको नाफाभन्दा बढी खानेलाई कालोबजारी भन्ने मेरो बुझाइ हो। अब यसमा भयो के त भन्दाखेरि यसमा व्यवसायीले रेसिस्ट गरे, केही व्यवसायीहरूले रेसिस्ट गरे, विशेष गरेर औषधि उत्पादक सङ्घले रेसिस्ट गर्यो। त्यो रेसिस्ट गरे देखिन्छ, किन देखिन्छ त भन्दाखेरि उहाँहरूले कोर्टमा जानुभयो, अदालतमा मुभ गर्नुभयो, अदालतमा गएर चाहिँ रिट हाल्नुभयो। रिटमा चाहिँ उहाँहरूलाई ल तिम्रो यो चाहिँ सरकारले गरे गलत हो भनेर चाहिँ त्यो निषेधाज्ञा जारी भएको अवस्था पनि छैन। त्यसको अर्थ
जस्तो बाहिर एउटा के कुरा आइरहेको छ, उद्योगीहरूले नाकाबन्दीको न्यु बनाएर भत्तै मूल्य बढायो भनिन्छ नि।
बिल्कुल छैन, बिल्कुल मूल्य बिल्कुल बढाएका छैन।
दीपकजी, तपाईँ नागरिक दैनिकमा स्वास्थ्य विषयमा रिपोर्टिङ गरिरहनु भएको छ, वास्तवमा के भएको यो अहिलेको विषयमा? यो उद्योगीहरूले मूल्य वृद्धि गरे, बजारमा औषधिमा पनि कालोबजारी भयो भन्ने कुरा आइरहेको छ नि, जुन कुरा
यो मेरो हिसाबले हेर्दाखेरि चाहिँ यो त सबैभन्दा यो चाहिँ उद्योगीहरूको यो दादागिरी हो र सरकारको लाचारी हो।
तपाईँको रिपोर्टिङमा के देखिन्छ? उद्योगीको दादागिरी र सरकारको लाचारी।
उद्योगीहरूको दादागिरी हो, लाचारी हो। यो उहाँले जति जुन ढङ्गले आफूले औचित्य साबित गर्न खोज्नुभयो कि हामीले यो ढङ्गले यो समस्याहरू देखेपछि प्राइसिङ गर्नलाई कन्ट्रोल गर्नुपर्छ। अब मार्केटलाई औषधि र चाउचाउको मार्केट भनेको फरक हो, औषधि र अन्य प्रडक्टको मार्केट भनेको फरक हो। हामी यो चाहिँ आम पब्लिकले जान्ने कुरा अथवा चाहिँ आम पब्लिकसँग चाहिँ सरोकार, सबभन्दा बढी सरोकार राख्ने, नभई नहुने होइन। यो नहुँदाखेरि अर्को विकल्प रोज्नु, पब्लिकले त्यो अप्सन रोज्न पनि नजान्ने यति महत्त्वपूर्ण कुरा हो र यसको प्राइसिङ गर्नुपर्छ भनेर भनिसके पछाडि सरकार चाहिँ तपाईँको उद्योगीहरूले के के कदम चाल्दै जान्छन् त्यसलाई चाहिँ तपाईँको मिडियामा समाचार मात्रै पढेर बस्यो होइन।
खकुरेल सरले घुमाउरो तरिकाबाट भन्नुभयो भन्नु खोज्नु भएको हो।
एकदम उहाँले स्वीकार्नुभयो नि, तपाईँ पहिला मूल्य तोक्यौँ भन्नुभयो, उहाँले तोक्न आवश्यकता थियो भन्नुभयो, त्यसपछि कन्ट्रोल भयो भन्नुभयो, उहाँहरू अदालत जानुभयो, अदालतले पनि ती उहाँहरूको कुराहरूलाई नस्वीकारिसकेको अवस्थामा उहाँहरूको चाहिँ उहाँहरूले यो त तपाईँले भनेको दाबी चाहिँ सही छैन भनिसकेको अवस्थामा उहाँहरूले फेरि कसेर सरकारले यो उद्योग त लागू गर्नुपर्छ भनेर चाहिँ नभन्नु भने त उहाँहरूको दादागिरी होइन, उहाँहरूको लाचारी होइन, होइन। यो
ल भन्नुहोस्, तपाईँहरूको दादागिरी हो कि लाचारी हो?
यसलाई होइन, मतलब होइन, अहिले फर्केर हाम्रो चाहिँ के बानी छ भने एउटा चाहिँ जे कुरा पनि पर्सपेक्टिभली अगाडि आजबाट भोलि के हुन्छ, कसरी भइरहेछ भनेर एनालिसिस गर्ने एउटा तरिका, एउटा फर्केर विगतलाई केलाएर हेर्ने, विगतलाई केलाएर हेर्दाखेरि हामी आफू खुसी, आफूलाई के भन्दाखेरि अनुकूल हुन्छ त्यही भन्ने गर्छौँ।
उद्यमीलाई सोध्छु म,
यथार्थ के रह्यो भन्दाखेरि चाहिँ हामीले यो लागू गरेको होइन, यो लाचारी होइन, लाचारी कसरी लाचारी हुन्छ?
जस्तो दीपक दाहालजीको रिपोर्टिङले के भन्यो भने तपाईँहरूको यसमा नेपाल सरकारको लाचारी, उद्यमीको चाहिँ के दादागिरी भन्ने कुरा आयो नि त,
लाचार हुने सरकार लाचार हुने भए लागू गर्छ, सरकारले विथड्र गर्थ्यो नि, लाचार हुने भए विथड्र गर्थ्यो नि। तपाईँको कतिपय बाहिरबाट आएको औषधि हेर्नुहोस्, मूल्य घटिया छ, मूल्य
बोल्न पाइन्छ
उहाँले होइन मलाई
घटाउन थालिसकेका छन्, सबै घटिरहेको छ। यहाँ
होइन, सस्तो लोकप्रियताको लागि
दादा
केवल हाम्रो
एउटा कुरो, मन्त्रीले पोखरामा गएर, तत्कालीन मन्त्री खगराज अधिकारी स्वास्थ्य मन्त्री हुनुहुन्थ्यो, उहाँले पोखरामा गएर, पोखरा उहाँको निर्वाचन क्षेत्र, उहाँले गएर भाषण गरिदिनु भयो, सरकारले औषधिको मूल्य कन्ट्रोल गर्छ अब भनेर भन्नुभयो। त्यसपछि त्यो पछाडि आएपछि उहाँहरू चाहिँ तपाईँको मन्त्रीले नियुक्ति गरेको डिजीहरू, मन्त्रीले लिएर आएको डिजीहरू उहाँलाई आएर चाहिँ यो मेरो इच्छा, मेरो सपना, मेरो भावना, मेरो भाषणलाई तपाईँको चाहिँ साकार गर्नलाई के के थाल्नुपर्छ थाल्नुहोस् भनेर थाल्नुभयो। रातारात रूपमा चाहिँ प्राइस चाहिँ तपाईँको उहाँहरूले चाहिँ कन्ट्रोल गरिदिनु भयो, जो आवश्यक थियो, जनताको आवश्यकता र बाध्यतामा टेकेरै गरेको थियो सरकारले। तर उहाँहरूलाई पनि लिएर आएर कसेर त्यो लागू गर्न सक्ने गरी चाहिँ तपाईँको प्राइसिङ नगर्ने, त्यसपछि तपाईँको उहाँहरूले चाहिँ मनपर्दी गर्न छोडिदिने, चुप लाएर बस्ने, त्यसपछि अर्को सिडिओ कार्यालयले गएर यो चाहिँ जुन कालोबजारी ऐन अन्तर्गत लिएर गएर हाल्यो, यो चाहिँ तपाईँको अटेरी हो, यो सरकारप्रतिको चाहिँ तपाईँको राज्य तपाईँको म त फेलियरको एउटा उदाहरण हो यो त। तपाईँको के राज्यले लागू नै गर्न हुन्थ्यो र?
अलिकति के भन्नु छ भने सुन्नु न, एउटा एउटा मलाई उहाँको हामी दुईजनाको अलिकति
होइन, मलाई पहिला म व्यापारीको, म उद्योगीको हिसाबले एउटा बोल्न पाउनु मलाई
होइन, उद्योगी अघि आइहाल्छ।
चलिरहेको होइन,
होइन। दादागिरी भन्ने शब्द चाहिँ हामी दादागिरी गर्न चाहिँ पक्कै आएका होइनौँ। हामी लगानी गरेर करोडौँ रुपियाँ लगानी गरेर हाम्रा सारा चिजहरू इन्भेस्ट गरेर इन्डस्ट्री खोल्न आएको। हामीले रोजगार दिएका छौँ, त्यो पनि रोजगार कस्तालाई भने यो एउटा साइन्टिफिक उद्योग हो, यो एउटा वैज्ञ मानिसहरू होइन, वैज्ञानिकहरू काम गर्ने हो।
राज्यलाई नमान्नु दादागिरी होइन, राज्यलाई नमान्नु दादागिरी हो कि सर?
होइन, हामीले आमाले दुध खिलाएन भने बच्चा रुन्छ कि रुँदैन? भोकायो भने बच्चा रुँदैन? आमाले बिर्स्यो भने हामीले प्रडक्ट गर्दा गर्दै हामी चाहिँ फेल हुन लाग्यौँ, हामी मर्छौँ। उद्योग बन्द गरेर साँच्चै नै इम्पोर्टले बाँच्ने देश हो भने इम्पोर्ट गर्न पर्थ्यो।
त्यसका तपाईँको अरू उयो थिएन उहाँहरूसँग।
होइन, एकैछिन मलाई बोल्न दिनुहोस् विजय भाइ। के छ भने हामी बाँच्न गाह्रो भयो, यो प्रडक्टहरू निकाल्न कैयौँ प्रडक्टहरू प्राइस कन्ट्रोल गर्दाखेरि बन्न छोडिसके, हामीले नै कैयौँ प्रडक्टहरू बनाउन छोडेका छौँ। भनेपछि हामी सक्दैनौँ यो रेटमा बनाउन भन्दा रिक्वेस्ट गर्न गयौँ, एप्लिकेसन लेख्यौँ, दादागिरी गर्ने भए हामी हतियार लिएर जान्थ्यौँ होला। हामी त एप्लिकेसन लिएर गयौँ, हामी रिक्वेस्ट गर्न लेटर लिएर गयौँ। अब एप्लिकेसन लिएर बिन्ती भाव चढाउन गएको पेत्रलाई पनि दादागिरी भनिन्छ भने त त्यो यहाँ सायद त्यसलाई त्यो अर्को अर्थ लाग्ला।
अलिकति शैली दोहोरो भयो, भइदियो।
तर के भने हामीले रिक्वेस्ट गर्न गएपछि केही सुनवाई नभएपछि बल्ल मुद्दामा गयो, फेरि मुद्दामा अदालतमा गएपछि विचाराधीन भनेर राखिएको छ हाम्रो मुद्दालाई।
अदालतमा गएर रिक्वेस्ट गर्न आउनुभयो के। सबभन्दा समस्या के भयो भने अदालतमा हालिएपछि सरकारलाई अलिकति सरकारलाई अप्ठ्यारो पारिगयो।
होइन सर, म एकैछिन
अदालतमा नहाल्नु भएको भएदेखि उहाँको सुनवाई रिभाइज गर्नुपर्छ, के गर्नुपर्छ, सारा कुराहरू चाहिँ अगाडि बढेर जान्थ्यो। यहाँ चाहिँ कस्तो भयो भने एकातिर अदालतमा राखेर अनि त्यसपछि उहाँहरू चल्न थाल्नुभयो होइन, त्यो एउटा पक्ष।
अदालत नगए भए मैले गरेर उहाँहरूले पो सुनवाई गर्नुहुन्थ्यो भनेपछि त उहाँहरूले पहिला तयारी गर्नु भएन, सरकारले पनि तयारी गरेन राम्रोसँग।
दोस्रो
होइन, तयारी त देशलाई
पक्ष चाहिँ
लोकप्रिय सस्तो लोकप्रियताको लागि उहाँहरूले पनि हतार गर्नुभयो होइन।
पनि छैन। अहिले देशले के तयारी गरेको छ? एउटा कुरा गर्छु म, देशको के तयारी थियो? एकैछिन म एउटा क्वेसन सोध्छु।
होइन,
यत्रो नाकाबन्दी भयो, देशको के तयारी थियो? आज तपाईँको पेट्रोल आजसम्म पनि, आज त नाकाबन्दी खुलेको कति दिन भइसक्यो, पेट्रोलहरू अहिले पनि ब्ल्याकमा बेचिराखेको छ। देशको के तयारी छ र तपाईँले हामीले पूर्ण हामीले विश्वास गर्ने?
यस्तो यो नजिर औषधि उद्योगमा जुन नजिर बसेको छ नि होइन, 2064 सालमा मूल्य तोक्दा, 2064 सालमा मूल्य तोक्दादेखि उहाँहरूले अटेरी गर्दै आउनु भएको छ।
होइन, म एउटा नजिर दिन खोजेँ होइन, म नजिर दिन खोजेँ होइन, सरी, सुन्नु न, अर्को अर्थ नजाओस्। होइन, हामीले होइन, हामीलाई
अहिले सरकारले पनि त्यही गर्यो कि मन्त्री, मैले अघि नै भनेको लोकप्रियताको लागि के भयो भने मूल्य तोकिदियो भने औषधि जस्तो कुरा यस्तो पब्लिकको
मूल्य
औषधि व्यवस्था विभागका
लागि मूल्य तोक्यो भने
यहाँलाई एउटा देशमा लगानी गर्ने कि नगर्ने?
यसमा उहाँको
देशमा एकैछिन मेरो एउटा कुरा, देशलाई उद्योगी बनाउने, स्वाभिमानी बनाउने कि नबनाउने? हामी नेपाली स्वाभिमानी बन्ने कि हामी सधैँ इम्पोर्ट गरेर खाने? एउटा क्वेसन ठुलो उठेको छ। हामी स्वावलम्बन बन्ने कि नबन्ने? हामीले हाम्रो देशमा एउटा मात्रै उद्योग हो जसले चाहिँ नि तपाईँको अहिले राम्रो मानिसहरूलाई काम दिइराखेको छ र देशलाई राम्रो ट्याक्स दिइरहेको छ र राम्ररी अगाडि बढाएको छ। हो, पक्कै पनि नाफा अलिकति बढिराखेको होला। डिल बोनसको कुरा अघि गर्नुभयो हाम्रो उहाँले, त्यो कुराहरू अलग्गै कुराहरू छन्, तिनलाई सुधार्ने तरिका यो होइन। यदि त्यसलाई सुन पार्ने कुखुरालाई पहिले कुखुरा काटेर सुन दिन्छ, सुन पाउँछ भने कुखुरालाई तपाईँले राम्रो खिलाइपिलाइ गर्नुहोस्, बढाउँदै जानुहोस्। नेपालमा उद्योग बढ्यो भने, औषधि उद्योग बढ्यो भने भोलि आज बङ्गलादेशले त्यहाँको दोस्रो बढी एक्सपोर्ट गर्ने वस्तुमा औषधि आउँछ, त्यहाँ टेक्नोलोजी डेभलप भयो, हामीले पनि टेक्नोलोजी डेभलप गर्नलाई बढी खर्च लाग्ने भएकोले हामीले केही मागे हो।
औषधि व्यवस्था विभागका डिजी साहब, जस्तो दुईवटा औषधि उद्योगहरूमा छापा मार्दाखेरि तपाईँलाई जानकारी थियो कि थिएन, त्यति भन्नुहोस्।
मलाई होइन, म के भन्छु होइन, अब त्यो सबै निकायहरूले आफ्नो हिसाबले उहाँहरूले चाहिँ गर्नुहुन्छ। औषधि ऐन इम्प्लिमेन्ट, औषधि ऐनलाई लिएर उहाँहरूले जानुभएको होइन।
जस्तो प्रहरीले चाहिँ छापा मार्दाखेरि तपाईँलाई जानकारी छ, विभागलाई जानकारी छ कि छैन?
औषधि ऐन लागू गर्न उहाँहरू औषधि ऐन लागू गर्न जानुभएको होइन। हामी औषधि ऐन अनुसार अक्सर हामी के भने प्रशासनसँग तब जान्छौँ जब चाहिँ हाम्रो निरीक्षकहरूलाई सँगै राखेर हामी उहाँहरूको रोबरमा, किनभने प्रशासन नभइकन हामीलाई हुँदैन, हामीलाई प्रहरी संरक्षण नभइकन हामी जान सक्ने अवस्था हुँदैन कतिपय ठाउँमा। त्यस्तो विशेष गरेर त्यस्तो अवस्था हामी के भन्छौँ भने हाम्रा निरीक्षकहरू खटाउँछौँ र हामीलाई सहयोग गरिदेऊ भन्छ होइन। त्यसरी जानु हाम्रो लिडरसिपमा। अब यसमा चाहिँ हाम्रो लिडरसिप त थिएन, यसमा हाम्रो लिडरसिप त यसमा हाम्रो नेतृत्व थिएन।
अस्तिको निगरानीमा तपाईँहरू संलग्न हुनु
अब यसमा भएको के हो त भने जब मिन मिडियन भन्नासाथै मिन त्यो मूल्यहरू मिन मिडियनभन्दा दायाँ बायाँ छैनन् है। हामीले एक्सर्साइज गरेका छौँ, साइन्टिफिकली गरेका हौँ, स्ट्याटिस्टिकली गरेको मूल्य हो यो। अब त्यसमा तपाईँ मिन भन्नासाथै के भन्छ, कोही मूल्य बढी थिए, कति त घटी छन्, कति त घटिछन् नि।
डिजी साहब, यहाँले एकछिन अगाडि के भन्नुभयो भने औषधिको मूल्य वृद्धि भएको छ।
म एउटा कम्प्लिट गरिहालौँ, यो एउटा कम्प्लिट गरिहालौँ न। हामी मिडियममा जुन मिनभन्दा तलतिर थिए तलतिरै छन्, उनीहरू बढेर माथि गएका छैनन्। केवल केही भेरी सीमित ब्रान्डहरू जुन चाहिँ मिनभन्दा माथि थिए उनीहरू नआएको मात्रै हो।
जस्तो म एउटा कुरा सोध्न चाहन्छु, जस्तो साउन 8 गते सरकार लागू गरेको मूल्य वृद्धि भन्नुहोस्।
त्यसैले सफलता प्राइसको, यो प्राइसले धेरै सफलता अलरेडी हासिल गरिसकेका छ। जुन हिसाबले यसलाई बुझिराखेको छ नि, यसको वस्तुस्थिति नबुझिकन जुन सतही रूपमा जुन अर्थ लगाइएको छ त्यो होइन, धेरै हदसम्म चाहिँ कन्ट्रोल भइसक्यो। तपाईँ हेर्नु न, उहाँहरूले डिल बोनस बढाउन सक्नु भएको छैन। अब घट्ने क्रम हुन्छ, बढ्दै बढ्दैन। त्यसपछि जुन मूल्यहरू तल थिए त्यो मिन मिडियन हामीले तोकेको मूल्यभन्दा तल थिए, उनीहरू माथि बढ्न जान पाउँदैन, किनभने त्यसमा त्यो गजेटमा त्यो पनि राखेको थियो। भन्दाखेरि चाहिँ कतिपय एक्सपोर्ट भएर आउने चिजहरू चाहिँ अलरेडी घटिसके। त्यसकारण चाहिँ यो जसरी अहिले जसरी बुझिराखेका छ नि, एकदमै सरकारले लाचार भयो, केही गरेन भनेर हामीले गर्ने भनेको के हो, यो फार्मेसी अथवा औषधि बनाउने, लेख्ने, बिक्री वितरण गर्ने यो प्रोफेसन हो। प्रोफेसन भनेको सेल्फ रेगुलेटेड हो। औषधि ठिक छ, सरकारले औषधि दिएको छ।
डिजी साहब, एउटा कुरा भन्नुहोस् न, यहाँहरूले साउन 8 गते 70 प्रकारका औषधिहरूमा कस्ता कस्तो खालको मूल्य कायम गर्नुभएको थियो, एमआरपी, त्यो त आएन नि कुरा। आओस् न प्रश्नसँग,
त्यसमा के थियो भने विशेष गरेर क्यान्सरको जहाँ चाहिँ अत्यधिक मान्छे चाहिँ एक आध वर्ष दुई वर्ष चाहिँ उपचार गर्ने, त्यसपछि चाहिँ निरीह भएर चाहिँ लाचार भएर चाहिँ एक अत्यधिक मूल्य त्यसमा पनि। अनि त्यसै गरी किडनीको औषधि जुन चाहिँ रिनल फेलियरका औषधिहरू, त्यसै गरी मुटुको औषधिहरू, त्यसै गरी डायबिटिज औषधि, यिनीहरू क्रोनिक डिजिज जसले गर्दाखेरि चाहिँ मान्छेहरूलाई चाहिँ एउटा क्याटास्ट्रोफ भनेर भन्छ, लामो समयसम्म खानुपर्ने।
लामो समय खानुपर्ने
यदि चाहिँ अलिकति चाहिँ त्यसमा पहुँच हुन सकेन भनेदेखि, पहुँच विशेष गरेर चाहिँ हामीले एक्सेस हुन सकेन भने त्यस्तो अवस्थामा
अनि त्यस्तो औषधिमा मूल्य वृद्धि गर्नु कालाबजारी हो कि होइन?
त्यसमा मूल्य वृद्धि, उहाँहरूले मूल्य वृद्धि हामीले तोकेको मूल्यभन्दा बढी हामीले तोकिसकेपछि बढाएको होइन। उहाँहरूको मूल्य त्यहीँ थियो, त्यहीँ थियो, आज पनि त्यहीँ छ, त्यो दिन पनि त्यहीँ थियो। हामीले खालि के गरे हो त भन्दाखेरि तपाईँहरूले बजारमा यसरी चाहिँ यो व्यापारको लागि, प्रमोसनको लागि, प्रवर्धनको लागि यति धेरै खर्च गर्नुभएको छ, औषधि जस्तो चिजमा त्यो गर्नु हुँदैन। त्यसले डम्पिङ हुन्छ। त्यसले किन हुन्छ भने लेख्ने मान्छेलाई लोभ पलाउँछ, बेच्ने मान्छेलाई लोभ पलाउँछ, लोभ जगाएर औषधि बेच्नु गर्नु हुँदैन, यसले नोक्सानी गर्छ। औषधि भने सबै बिख हुन्, सबै अल मेडिसिन्स are poison. त्यो पोइजनलाई हामीले विवेक लगाएर, मान्छेको विवेक साइन्टिफिक आधारमा चाहिँ हामीले यसलाई औषधिको रूपमा प्रयोग गरेको। Otherwise all medicines are poison if they are use wrongly. त्यस्तो चिजलाई पनि बढावा दिएर म चाहिँ एक बट्टा किन दुई बट्टा फ्री दिन्छु, एक बट्टा फ्री दिन्छु, तिनवटा स्ट्रिप दुईवटा स्ट्रिप फ्री दिन्छु भनेको पाप हो। यो गर्नु हुँदैन, यो मानवताको विरुद्ध हो भनेर सरकारले एउटा साङ्केतिक रूपमा 20% झार दिएको, केवल 20%
निश्चित रूपमा
यसमा एउटा कुरा म
झार दिएको।
हामी
व्यवसायिकको हिसाबले एउटा कुरा म भनौँ, थुप्रै सुधारहरू गर्नुपर्ने छ, त्यसमा हामी नकार्दैनौँ, पक्कै पनि छ। सुधारहरू थुप्रै गर्नुपर्ने छ, त्यसमा हामी नकार्दैनौँ भनौँ न। त्यो सुधार भनेको उहाँले भनेको कुराहरू, होइन, उहाँले भनेको कुराहरू सही, उहाँले भनेको कुराहरू केही सही छन्, केही चाहिँ नि उहाँले हामीले मानेनौँ भन्ने चिजहरू हाम्रो विजय भाइले भन्नुभयो, त्यो पक्कै हो।
उहाँले चाहिँ अहिले भन्नुभयो नि त औषधि जस्तो संवेदनशील वस्तुमा मूल्य वृद्धि गर्नु चाहिँ पाप हो भन्नुहुन्छ। आदरणीय दर्शक महानुभावहरू, औषधि जस्तो संवेदनशील वस्तु हामी सबैले प्रयोग गर्छौँ। केटाकेटी, बुढाबुढी सबै उमेर समूहका व्यक्तिहरूले औषधिको प्रयोग गर्नुपर्छ, गरिन्छ। तर हामीले प्रयोग गरेको औषधिमा नाजायज फाइदा लियो, मूल्य वृद्धि गरियो भन्ने कुरा उठेको छ। यस विषयमा हामी प्रशस्त छलफल गर्नेछौँ। पालो भएको छ विश्रामको। यहाँलाई विश्रामपछि फेरि पनि स्वागत छ कार्यक्रम व्यवसायमा।
कार्यक्रम व्यवसायमा हामीले औषधिमा भएको मूल्य वृद्धिका बारेमा बहस पैरवी गर्दै आएका छौँ। सरकारी प्रतिनिधि, पत्रकार, उद्यमी आज हामीसँग स्टुडियोमा हुनुहुन्छ। हामीले बहस गरिरहेका छौँ कि नेपाली औषधिमा मूल्य वृद्धि भएको हो कि होइन या कालोबजारी भएको हो कि होइन। औषधि जस्तो संवेदनशील वस्तु, हामी सबैले प्रयोग गर्ने अत्यावश्यक वस्तुमा सरकारले तोकेको एमआरपी भन्दा पनि बढी मूल्य लिएर बिक्री गरियो भन्ने कुरा आइरहेको छ। वास्तवमा यो कुरा के हो त दीपकजी?
एकदमै यो तपाईँको चाहिँ पब्लिक सेन्टिमेन्टको ठुलो शोषण छ यो क्षेत्रमा। हेर्नुहोस् है, यो पब्लिक सेन्टिमेन्टको मात्रै होइन, पब्लिकको बाध्यताको अवस्थाको होइन। हामी के हुन्छ भने तपाईँसँग हामी अरू खानेकुरा हाम्रो स्तर अनुसार, हाम्रो चाहिँ आर्थिक स्तर अनुसार खान्छौँ भने औषधिहरूमा चाहिँ के छ भने हामीलाई निर्देशन गरे अनुसार खान्छौँ। हामी के गर्छौँ, औषधि आम पब्लिकले चाहिँ के गर्छ, औषधिमा चाहिँ कहिल्यै पनि तपाईँको दायाँ बायाँ नहोस् डाक्टरले भनेको भन्दा भने जस्तो उसको चाहना हुन्छ। र ऊ
बाहिर के भनिन्छ भने औषधिको प्रेस्क्रिप्सन उद्यमी, व्यवसायीको अथवा त्यहाँ विभिन्न क्षेत्रका व्यक्तिहरूको मिले मात्र हुन्छ।
सबै तपाईँको डाक्टरदेखि तपाईँको चाहिँ उद्योगी, अब एक हिसाबले तपाईँको चाहिँ उहाँ नियामक निकायहरूलाई पनि इन्फ्लुएन्स गरेका छौँ भनेर उहाँहरूले इन्फर्मल रूपमा चाहिँ धेरैचोटि भन्नुहुन्छ होइन। उहाँहरूले चाहिँ प्रडक्ट सुरुमा ल्याउँदादेखि नेपाली प्रडक्टलाई रोके रोकै गर्नुहुन्छ, बाहिरको प्रडक्टलाई सजिलोसँग आउन दिनुहुन्छ भनेर उहाँहरूले पनि इन्फर्मल फर्मल रूपमा चाहिँ भनिराख्नुहुन्छ। डाक्टरको स्तर हेरेर उहाँले जे चाहिन्छ त्यो किनिदिन सक्नुहुन्छ, किनिदिने गर्नुहुन्छ उहाँहरू जस्तो व्यवसायी।
यसको मतलब औषधि उद्यमीले
कहाँ ल्याउनुहुन्छ त्यो, कसलाई ठग्नुहुन्छ उहाँहरूले? यो पब्लिकलाई, यो जम्मै पब्लिकमा शोषण भएको छ। भूकम्पको बेलामा पनि तपाईँको चाहिँ एक प्रकारले पब्लिकसँग चाहिँ पब्लिकको चाहिँ सेन्टिमेन्टमा त्यति संवेदनशील अवस्थामा पनि शोषण भएको। उहाँहरूले भूकम्पको बेलामा मसँग छ यहाँ प्रेस विज्ञप्ति, यो देउराली जनता फार्मास्युटिकल्सले 2072 8/3 मा निकालेको विज्ञप्ति हो यो।
त्यो तपाईँको प्रेस विज्ञप्ति छ,
उसले चाहिँ यहाँ तपाईँको चाहिँ यो एउटा डेली पत्रिकामा विज्ञप्ति निकालेर औषधिको मूल्य बढाउन्न भनेर चाहिँ भनेको भोलिपल्ट उसले स्टकिस्टहरूलाई पठाएको मसँग पत्र पनि छ यहाँ, उसको लेटर हेडमै पठाएको पत्र छ, 30% सम्म मूल्य वृद्धि गरेर चाहिँ पठाएको चाहिँ यहाँ रेकर्ड छ। हेर्नुहोस्, यसरी यो ढङ्गले चाहिँ तपाईँको चाहिँ औषधिमा यसरी यो खुलेआम रूपमा चाहिँ मनपरी तन्त्र छ, मनपरीको भइरहेको छ। हेर्नुहोस्, यो चाहिँ
औषधि उद्यमीका अध्यक्षज्यू, यहाँहरूलाई उहाँहरूले ठगीको आरोप पनि लागिसक्नु भएको छ, औषधिमा ठगी भइरहेको छ र औषधि उद्यमीहरूले डाक्टरलाई नै पाल्छन् अथवा पालेका हुन्छन् र सरकारी कर्मचारी नियामक निकाय पनि हाम्रै हातमा हुन्छन् जस्तो गरी भन्नुभयो नि त।
मैले हाम्रो हातमा हुन्छन् होइन, हामी त नेपाली हौँ, सबै सँगै नै हुन्छौँ, त्यो अर्कै कुरा हो।
नेपाली त हामी नेपाली कुरा भन्दा नि एउटा उपभोक्ताको सरकारको वाला विषय छ नि सर,
तर के भने हाम्रो होइन, हामी कसरी हाम्रो हरेक चिज रिन्यू गर्नु पऱ्यो त्यहीँ जानुपर्छ, काम गराउनु पऱ्यो त्यहाँ जानुपर्छ, त्यो नाताभन्दा अरू हाम्रो त्यस्तो नाता होइन।
उहाँहरूलाई पाल्नु बाध्यता हो।
कहाँबाट पाल्न परेको छ र हामीले पालेर पालिनु भएर हाम्रो जागिर खाएर त होइन उहाँहरूले। हामीले हाम्रो काम गराउनलाई झगडा गर्छौँ, कहिलेकाहीँ खुसी गराउँछौँ, खुसी भनेको मतलब नेपाली प्रडक्टलाई पहिला चान्स दिनुहोस् भन्छौँ, त्यो अर्कै कुरा हो। र अर्को कुरा गरौँ, डक्टरहरूलाई यस्तो उस्तो गर्ने बारे यो मलाई नै एकदम जानकारी नभएको कुरा आयो यो चाहिँ नि। अब त्यो उहाँले कहाँबाट पाउनुभयो फेरि थाहा पाउला।
पर्सनली डाक्टरको कार्यक्रममा त तपाईँको ब्यानर थुप्रोचोटि झुन्डिन्छ, त्यसै त डाक्टरले मागेर झुन्डाइदिएका।
र होइन झुनिन्छ, हामीले हाम्रो प्रडक्टहरू पर्दा होइन हामीले गर्छौँ होइन। सिएमई प्रोग्रामहरू डक्टर साहबहरूलाई बाहिरबाट कन्सल्टेन्ट ल्याएर थुप्रै टक्स प्रोग्रामहरू यस्तोमा हाम्रो ब्यानर झुन्डाएरै हामीले केही खर्च गरेर गरे डिनर सिनरको हामीले खर्च गरेर हुन्छौँ। त्यो के को लागि भने सिएमई प्रोग्रामहरू हुन्छ, बाहिरबाट कन्सल्टेन्ट डक्टरहरू ल्याउनु पर्ने हुन्छ, कोही स्पिकरहरू आएको हुन्छ। त्यस्तो बेलामा साइन्टिफिक चिजमा यो एक्चुली औषधि उद्योग भनेकै टेक्नोलोजी बेस्ड इन्डस्ट्री हो। टेक्नोलोजी बेस्ड इन्डस्ट्रीमा हामीले कन्सल्टेन्ट ल्याउँदा पनि डलर तिरेर ल्याउनु पर्ने हुन्छ। उहाँहरूलाई ल्याएर हामीले त्यसरी गरेको चिजलाई चाहिँ डक्टरलाई खुवाएको अथवा त्यो भन्न अलिक मिलेन। त्यसरी अर्को म एउटा सानो भनिहालेँ, म एउटा अर्को कुरा म भन्छु।
हेर्नुहोस्, दुईटा विकल्प उहाँहरूको,
अर्को देउराली जनताको तपाईँले कुरा गर्नु, भूकम्पपछि देउराली जनताले प्राइस बढाएको छैन। मैले हरि शर्माजीलाई हिजो अस्ति पनि सोधेँ, तपाईँहरूको यस्तो विज्ञप्ति आएको थियो अरे भन्दाखेरि त्यो होइन, तपाईँले अहिले देखाउँदै हुनुहुन्छ, मैले अहिले भर्खरै देखेँ, यो मलाई थाहा नभएको कुरा भयो।
म त छ त यहाँ त प्रमाण छ, मसँग यहीँ छ।
मैले हिजो भर्खर देउराली हरिजीलाई भनेको थिएँ, बिचमा पहिला एउटा गर्न खोजिएको चिज गरेर रहेछन्, मैले रोकिदिइहालेको थिएँ। त्यसको पछि विज्ञप्ति दिएर उहाँले त्यो रेट गर्न दिनु पनि भएको छैन अरे, त्यो उहाँले नै भन्नुभएको कुरा
विज्ञप्ति पहिला आएको, तपाईँको भोलिपल्टबाट चाहिँ बढाउनु भन्ने प्राइस बढाउनु भन्ने आयो।
होइन। पहिला उहाँले नबढ्ने भन्यो, त्यसपछि बढाउने भन्ने आयो भन्नुभयो तपाईँले, त्यसको भोलिपल्टै उहाँले रोक्नु भएको छ अरे यो भनेर मलाई हिजो भर्खर भन्नुभएको थियो।
पहिला विज्ञप्ति आयो, पछि बढाउनु भन्ने आयो।
त्यसैले हामीले कसैले पनि बढाएको छैनौँ भन्छु म त, मान्यता त्यसैमा राखेको छु।
भारतीय औषधि उत्पादकहरूलाई अथवा उद्यमीहरूलाई पनि तपाईँहरूले संरक्षण दिनुहुन्छ अथवा आयातित औषधिहरूलाई चाहिँ
होइन, संरक्षण भनेर हामीले भारतीय उद्योगलाई हामीले के संरक्षण दिनु होइन। हामी यति भर पर्नुपर्ने अवस्था छ, अझै पनि यति भर पर्नुपर्ने छ। कच्चा पदार्थ त्यहाँबाट ल्याउनुपर्छ, मेसिनरी त्यहाँबाट ल्याउनुपर्छ, प्रविधि त्यहाँबाट ल्याउनुपर्छ, प्याकेजिङ मेटेरियल, शुद्ध प्याकेजिङ। अहिले यसपालिको चाहिँ नाकाबन्दीमा उद्योगका साथीहरूसँग र मेटेरियल, कच्चा पदार्थ, त्यो प्याकेजिङ मेटेरियल थिएन, किनभने ट्रकभरिको प्याकेजिङ मेटेरियलभन्दा ट्रक त्यो ढुवानी गर्ने भाडा बढी भयो, अब कसरी लिएर आउने, उहाँहरूलाई कति सङ्कट भएर पनि औषधि कतिपय औषधि बजार ल्याउनु छ। त्यस कारण चाहिँ त्यो हामीले संरक्षण दिएर संरक्षण हुने होइन। भएको के छ भने त्यो सुधार गर्नुपर्ने छ भने हामीले गर्नुपर्छ। कसो भने औषधि बजारमा पुग्नुभन्दा अगाडि एकाध वर्ष त्यो डेभलपमेन्ट त्यसलाई चाहिँ विकास फेजमा लाग्छ, त्यसको चाहिँ स्टेबिलिटी, किनभने विभिन्न खालका केमिकल वस्तुहरू मिसाएर राखिएका हुन्छन्, तिनीहरूको रियाक्सन हेर्नुपर्ने हुन्छ, तिनीहरू स्टेबल छन् कि छैनन्, तिनीहरू चाहिँ 2 वर्षको एक्सपायरी राख्ने के को आधारमा राख्ने भन्दाखेरि चाहिँ एउटा 6 महिनासम्म एकदमै स्ट्रेसमा चाहिँ एकदमै त्यो एडभर्स सिचुएसनमा चाहिँ त्यसलाई राख्ने, जस्तो 75% जलबाष्पमा र चाहिँ 40 डिग्रीमा तापक्रममा त्यसरी राख्दाखेरि पनि त्यो 6 महिनासम्म टिकेर बस्यो भने ल अब त्यो एउटा साइन्टिफिक रुल छ WHO को गाइडलाइनमा पनि 2 वर्षको एक्सपायरी राख्न पाउँछौ भनेर त्यो फेजमा हुनुहुन्छ कि उहाँ। जस्तो चाहिँ अहिले हामीले सोफोसोबिर भनेर हेपाटाइटिस सीको चाहिँ यो ट्रिप्स वेभरलाई युज गरी एलडिसीको ट्रिप्स वेभर राखिकन लगाइकन हामीले पहिला हाम्रै लागि बनाउन लगायौँ, इन्डियामा हाम्रै लागि बनाउन लगायौँ। तर चाहिँ सँगसँगै उहाँहरूलाई पनि भनेको छौँ तपाईँहरू पनि लाइसेन्स लिनुहोस्, तपाईँहरू पनि अगाडि बढ्नुहोस् भनेपछि उहाँहरूले पनि र मेटेरियल लिएर आएर उहाँहरू चाहिँ विकास गर्दै हुनुहुन्छ, त्यो स्टेबिलिटीमा राख्दै हुनुहुन्छ, डेभलप गर्दै हुनुहुन्छ फर्मुलेसन, जबकि उनीहरूले अलरेडी गरिसके। अब कतिपय प्रडक्टहरू इन्डियाले लाइसेन्स दिइसकेका हुन्छ, स्टेबिलिटी गरिरहेको हुन्छ, they are already in the market, उनले त्यहाँको ड्रग कन्ट्रोलरले त्यहाँको प्रयोग गरिसकेका हुन्छ, डक्टरहरू अभ्यस्त भइसकेका हुन्छन्, सबै त्यो सिएमई सबै तयार भइसकेका हुन्छ, लिफलेटहरू सारा प्रमोसनल मेटेरियलहरू। त्यस्तो अवस्थामा उनीहरूलाई फाइदा भइरहेको, सुन्नु न, त्यस्तो अवस्थामा उनीहरूलाई फाइदा भएको हो, म स्वीकार गरिरहेको छु नि, त्यो एडभान्टेज उनीलाई भयो, किनभने उनीहरू अगाडिदेखि नै तयार छन्।
यो
जस्तो यसको निकास के त अब
तर उहाँहरूलाई मैले के पनि भनिरहेको छु, अहिले मैले उहाँलाई के भनिरहेको छु भने,
नेपाल मात्रै यस्तो देश हो।
समाधान के हो त?
म
होइन सुन्नु न, अहिले
समाधान
यहाँ हेर्नुहोस्, उद्योगी उहाँहरूको पनि तपाईँले भनाइ सुन्नु सक्नु, उहाँहरू के भन्नुहुन्छ भने यहाँ जहिले पनि कर तिरेका छौँ, तपाईँको चाहिँ के भन्नु रोजगारी दिएका छौँ भनेपछि गुणस्तरको कुरा चाहिँ ओझेलमा पर्ने।
होइन,
उहाँले नि गुणस्तरको कुरालाई प्रमोट गरेर भन्नु भएन नि, उहाँलाई थाहा छ उहाँको राम्रो उद्योग होला, तर उहाँलाई थाहा, उहाँले चाहिँ अरू उद्योगका अगाडि उहाँ अध्यक्ष हो, चुनाव जितेर आउनुभयो हो, त्यस कारणले उहाँलाई तपाईँको फेरि पनि त्यो व्यवसायभित्र रहनुपर्छ।
किन होइन, टेक्नोलोजी
यस्तै भोलि उहाँको उद्योगमा छापा मार्यो भने उहाँलाई पनि बन्द हडतालको धम्की दिएर उहाँलाई पनि छुटाउनुपर्छ। त्यस कारणले उहाँले बोल्ने हिम्मत गर्नु भएको छैन। उहाँको मनले पनि भनिरहेको छ नेपालको औषधि उद्योगहरू एकै स्तरका छैनन् र त्यो गुणस्तरका छैनन्। त्यो गुणस्तरको नहुनु भनेको के हो भने तपाईँको चाहिँ यहाँ केमिकल यहाँ कस्ता केमिकल ल्याउँछन्, तपाईँको उहाँले भन्नुभयो नि एउटा उद्योग बढाउनतिर चाहिँ नेपालको उद्योगलाई बढाउनतिर चाहिँ उहाँहरूले पनि चाहिँ प्रोत्साहन नगर्ने, नेपाली उद्योगहरूलाई प्रमोट गरौँ, यिनीहरूलाई तपाईँको नेपालमा सस्टेन हुनलाई यो कोसिस गरौँ भनेर उहाँहरूले प्रमोट नगर्ने, उहाँहरू पनि केही राम्रा उद्योगहरूसँग राम्रो खालको सम्बन्ध बनाउन सक्ने, त्यसको त्यही घानमा चाहिँ तपाईँको कमजोर उद्योगहरूलाई पनि हालेर बजार गर्ने।
होइन, यो एकदमै होइन। विजयजीले अलिक पहिल्यै होइन, विजयजीले पहिल्यै स्टडी गरेको कुरा बोल्दै हुनुहुन्छ, ठिकै छ।
नेपालको म दीपक हो त्यो, दीपक हजुर
दीपकजीले पहिल्यै स्टडी गरेको कुरा बोल्दै हुनुहुन्छ।
दीपकजीले भन्नुभयो
अहिले 38वटा नेपाली इन्डस्ट्री WHO GMP पाइसकेको छ र WHO GMP भनेको नाम दिएर WHO दिएर हुने चिज होइन, होइन होइन, basic होइन, बेसिक होइन।
बेसिक कुरा हो, WHO basic कुरा हो। नेपालको केसमा मात्रै तपाईँहरूको लक्ष्य हो, WHO
तपाईँको इन्डियामा होइन, इन्डियामा पनि तपाईँको 55,000 भन्दा बढी फ्याक्ट्री छ। त्यहाँ हाम्रो रेसियोमा पर्सेन्टेज वाइज हेऱ्यो भने हाम्रोभन्दा कम इन्डस्ट्री WHO GMP पाएको छ।
नेपाल र इन्डियाको मार्केटलाई त्यत्रो तुलना नगर्नु
होइन होइन, मैले होइन एउटा एक्जाम्पल दिन खोजेँ। हजुरले भन्नुभयो कि नेपालमा इन्फिरियर कम्पनीहरू छन् भनेर, होइन। मैले पुरा यो टेक्नोलोजी बेस्ड इन्डस्ट्री भएकोले गर्दाखेरि तपाईँको तुलनात्मक रूपमा हेर्ने भने नेपालमा प्रडक्ट भएको सबै प्रडक्ट हेर्नुहोस्, तपाईँको भोलि बिहानै गएर हेर्न सक्नुहुन्छ नि, पत्रकार सबै जानुहोस् हेर्नुहोस्, ल्याबमा गएर हेर्नुहोस्, औषधिहरू यहाँको क्वालिटी छ, क्वालिटी छ, क्वालिटी छ।
सर, तपाईँले सबै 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 औषधिको केमिकलको ग्यारेन्टी गर्न सक्नुहुन्छ?
होइन, त्यो त हेर्नु, ह्युमन इरर हो कहिलेकाहीँ
नियर एक्सपायरी केमिकल उहाँ जस्तो राम्रो उद्योग छ भने उहाँहरूले चाहिँ अब मानौँ मेरो केमिकलको 2 महिना बाँकी छ भने नेपालबाटै उहाँले के भन्नुपर्छ, त्यो केमिकल उहाँले फिर्ता गर्नुहुन्छ, फिर्ता गर्नुपर्छ। त्यति बेला उहाँले के भन्नुहुन्छ भने उहाँले ल फिर्ता हुने भयो मेरो भनेपछि उहाँले फिर्ता गर्नुभयो भने पनि यहाँ अरू उद्योगहरू त्योभन्दा सस्तो मूल्यमा लगेर त्यसैलाई 2 वर्षको डेट राखेर औषधि उद्योग बनाउने कति छन् कति डी हिसाबले त्यो त भन्नु मिल्दैन होला।
त्यो फिर्ता हुने गरी हामी ल्याउँदै ल्याउँदैनौँ प्रायः जसो, त्यसरी होइन तपाईँ होइन, हामीले गरेका छौँ सर, होइन हामीले यो होइन, हामीले गरेका छौँ, हामीले हाम्रो प्रडक्टमा होइन,
तपाईँले किन गर्नु भएन,
के
हाम्रो नेपाली उद्योगमा
तपाईँले किन गर्नु भएन भनेर जानकारी
यहाँ के छ
होइन,
सुन्नुपर्छ भनेर भन्नु।
भने अब नेपालले
यही चिज हो सबभन्दा ठुलो कमी। सर म एउटा भन्छु, सबभन्दा ठुलो कमी होइन, हाम्रो यो इन्फर्मेसनको कमीले गर्दाखेरि धेरै डाउटहरू पैदा भएको छ।
औषधि व्यवस्था विभाग के गरिरहेको छ?
म एउटा कुरा हजुरलाई स्पष्ट रूपमा भन्छु, नेपाली औषधि प्रडक्सनको औषधिहरू धेरै राम्रो स्ट्यान्डर्डको छ, तपाईँले चेक गर्नुहोस्, यो अनअफिसियली लिएरै चेक गर्नुहोस्, मसँग लिएर चेक गर्ने होइन, सबै एकदमै राम्रो तुलनाका छन्। र अर्को कुरा म के भन्छु भने तपाईँको यो चेक गर्ने प्यारामिटर चाहिँ नि राम्रो हुनु पर्यो, मुख्य चाहिँ त्यो हो। र के भने तपाईँको यहीँ भएको उद्योगहरू गएर चेक गर्न गाह्रो छैन नि, यहाँ त यति धेरै इम्पोर्ट छ कि कुनै फ्याक्ट्रीहरू गएकै छैन नि।
एउटै प्रश्न, मेरो एउटै मात्रै जिज्ञासा उहाँ सरलाई, मेरो एउटै मात्रै जिज्ञासा, कुनै औषधिको मूल्य, म अहिले धेरै औषधिको नाम नलिउँ यहाँ, एउटै औषधि उहाँले 1 रुपियाँमा सरकारलाई बेच्नुहुन्छ, सरकारले 90 थरका निःशुल्क औषधि उत्पादन वितरण गर्छ, वितरण गर्नका लागि टेन्डर गर्छ ग्लोबलले, के अरे यहाँ नेपालमा टेन्डर गर्दाखेरि त्यो सस्तो प्राइस सरकारको तपाईँको खरिद ऐन अन्तर्गत नै सस्तो प्राइस हुनेले हाल्नेले पाउँछ। त्यो एउटा स्ट्यान्डर्ड अरू स्पेसिफिकेसनहरू बनाएको हुन्छ। त्यो स्ट्यान्डर्ड बनाउँदाखेरि उहाँले 1 रुपियाँमा बजारमा 10 रुपियाँमा पाइने औषधि सरकारलाई 1 रुपियाँमा कसरी बेच्नुहुन्छ त? के भुस हाल्नुहुन्छ कि बालुवा हाल्नुहुन्छ? केमिकलै हाल्ने भने किन 10 रुपियाँमा बजारमा छ र 1 रुपियाँमा चाहिँ सरकारलाई बेच्न सक्नुहुन्छ?
होइन, यसमा
यसको मात्रै जवाब दियो।
औषधि व्यवस्था विभाग
होइन, म पनि अलिकति के भने
उहाँलाई सोध्नुभयो, उहाँलाई भन्नु, म यसको जवाब पनि दिन्छु।
डिजी साहब, अब यति ठुलो विवादहरू देखियो नि औषधि जस्तो संरक्षण, एकछिन डिजी साहब एउटा कुरा प्रश्न पारिदिनुहोस् न।
दुईटा कुरा छ, ठिक छ उहाँले भन्नु होला। एउटा कस्तो भने औषधि व्यवस्था विभागले नेपाली उद्योगहरूलाई
यहाँ प्रेस विज्ञप्तिका कुराहरू पनि आए, नाफा लियो भन्ने कुरा पनि आयो, विभिन्न खालका गुणस्तरका विषयमा कुराहरू आए, भारतीय।
हजुर होइन, प्रेस विज्ञप्तिमा पनि त्यस्तो एडभर्स सिचुएसनमा उहाँले अगाडि सूचना निकाल्नुभयो, त्यसपछि त्यो आयो, लिक भयो। यो हामीले बढाउन तयार गरेका थियौँ, पहिल्यै अलि अगाडि नै तयार गरेका थियौँ, त्यो लिक भएर आएको भन्नुभयो। हामीले चासो देखाएपछि उहाँले एकाएक चाहिँ त्यसलाई विथड्र गर्नुभयो, त्यो चाहिँ त्यो लागू भएन है, त्यो लागू भएन, उहाँले त्यसलाई लागू भएन।
अब यसको निकास के त निकास?
अब जहाँसम्म यो चाहिँ नेपाली उद्योगहरूलाई रेगुलेटरले एज औषधि व्यवस्था विभागले प्रमोट नगरे भन्ने होइन, आजको दिनमा
हाम्रो औषधि उद्योग, म एउटा कुरा एकछिन एउटा कुरा सोधिहालेँ डिजी साहब एउटा कुरा सोधिहालेँ। यहाँ औषधि व्यवस्था विभागको डिजी हुनुहुन्छ, हामी कहाँ धेरै औषधि पसलहरू छन्, यहाँले औषधि पसलमा पनि पेट्रोल पाइन्छ भन्ने कुरा छ।
हजुर
भनेपछि नेपाली औषधि पसलहरूले जथाभावी रूपमा औषधि बिक्री गर्छन् भन्ने कुरा पटक पटक उठ्ने गर्छ। अब यसको औषधि जस्तो विषयमा यहाँ नेपाल सरकारको संवेदनशीलता देखिएन किन?
यहाँ चाहिँ कस्तो छ भने अब एउटा पहुँच औषधिप्रति पहुँच चाहिँ सबभन्दा ठुलो कुरा हो। हामीले भोगिसकेका छौँ, भूकम्पमा भोग्यौँ, नाकाबन्दीमा भोग्यौँ। अब पहुँच भनेको दुईवटा उपलब्धता एउटा हो, अर्को चाहिँ एफोर्डेबिलिटीको कुरा हुन्छ, त्यो क्रय शक्तिको कुराहरू हुन्छ। अब कतिपय अवस्थामा हामीले ग समूहका औषधिहरूलाई पहिलादेखि नै प्रमोट गरिरहेका छौँ। ग समूहका औषधि लैजाऊ तिमी, टाढा टाढासम्म पनि लैजाऊ भनेका छौँ। यो विभिन्न स्वास्थ्यकर्मीहरूलाई पनि बिक्री वितरण गर्न दिइराखेको अवस्था छ। ग समूहका औषधि कमसेकम पहुँच होस्, साधारण किसिमका औषधिहरूबाट पनि नपाइकन नगरेर। तर चाहिँ के भयो भने त्यस्ता खालका औषधि पसलहरूमा अब अरू अरू चिजहरू पनि राखेको अवस्था आयो र चाहिँ कतिपय चाहिँ औषधि पसलहरू अहिले के भने बिहान बेलुका खोल्ने मात्रै, औषधि व्यवस्था विभागको चाहिँ एक्टिभ हुनुभन्दा अगाडि बिहान 9 बजीसम्म 9:45 बजीसम्म खोल्ने, अनि त्यसपछि 6 बजेपछि खोल्न थाल्ने, अनि त्यो बिहान बेलुकाको बिहान
अनुगमन गर्ने बेला सूचना लिक भएर पनि सरहरूले त्यस्तो देखा हुनसक्छ है।
होइन के हुन्छ नि वो अनुगमन होइन, सूचना लेख होइन, त्यो सुन्नु न।
धेरै आफ्नो समस्या रहेछ, उद्योगमा समस्या, व्यवसायमा समस्या।
अब त्यो भावनाले सुन्नु न, अब होइन
सर अहिले 28,000 औषधि पसल उहाँले भन्नुभयो, उहाँलाई भन्नु सोध्नुहोस् दर्ता औषधि पसल कति छन्, कतिजना औषधि पसल चाहिँ सञ्चालन गरेर रेकर्ड
धेरै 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 औषधि पसलहरू, किनभने हामी खुल्लै एकदम खुल्ला छौँ, हामी चौमासिक समीक्षामा भनिरहेका छौँ पसलहरू दर्ता नभएको पसलहरू छन्, हामी भनिरहेका छौँ।
डिजी साहब, यो अनुगमन गर्ने निकाय, अनुगमन
तर यहाँ भइदियो कस्तो छ, के स्थिति छ भने एकातिर सुन्नुहोस् न, एकातिर मान्छेहरूको बेरोजगार छ, अनि मान्छे उहाँ औषधि उत्पादकहरू र पैठारीकर्ताहरूले बढीभन्दा बढी प्रलोभन
कसले औषधि बेचिरहेछ,
डिजी
दिइरहेछ। सुन्नु न, उनीहरूलाई त्यस्तो इलिगल काम गर्नलाई फिजिबल जस्तो भइदियो के। अर्को कुरा औषधि व्यवस्था विभागले बिहान बेलुकाको अनुगमन नगरी सुख छैन। बिहान बेलुकाको अनुगमन गर्नको लागि लजिस्टिक र जनशक्तिको एकदमै अभाव छ।
साहब, अब यसको निकास के त? हाम्रो समय सकिनु
अब यसमा सुन्नु न, अर्को एउटा चार्ज उहाँले के लाउने, औषधि यो उत्पादक के अरे मतलब हाम्रो नेसनल स्वदेशी उद्योगहरूलाई चाहिँ सपोर्ट गरिरहनु भएको छैन, खालि विदेशीलाई मात्रै गर्नुभएको छ भन्ने जुन आक्षेप छ त्यो चाहिँ मलाई चाहिँ एकदम एकदम
त्यो उहाँहरूले लगानी गरेको आक्षेप,
त्यो छ, त्यो अलिकति छ।
इनएडिक्वेट।
उहाँहरूले लगानी गरेको आरोप।
त्यो त्यसमा के छ सुन्नु, आज उहाँहरू जुन GMP WHO GMP को
भन्नुहुन्छ उहाँले
अनि म सजिलो
कम्प्लायन्सको लेभलमा जब जुन आउनु भएको छ त्यो रेगुलेटर्सले टेक्नोलोजी प्रविधि ट्रान्सफर गरेर भएको हुनुहुन्छ।
होइन गरेर हो, त्यो 100% हो। उहाँहरूले हेल्प गरेर नै आज उहाँ मतलब डिडिएले हामीलाई हेल्प गरेर नै हामी WHO GMP यत्रो उद्योग पुग्न सकेका हौँ। तर पनि जुन किसिमको नीति नियम बनाएर उहाँहरूले चाहिँ संरक्षण पनि दिनुपर्छ। राष्ट्रिय उद्योगलाई संरक्षण दिने कि नदिने, हामीले यहाँ औषधि बनाउने कि नबनाउने, संरक्षण भनेको मतलब हामीलाई धेरै फेसिलिटी दिनु भनेर हामीले भने होइनौँ। हाम्रो नीति नियम भनेको मतलब जस्तो यो टेक्नोलोजी बेस्ड इन्डस्ट्री हो, हामीले टेक्नोलोजीमा इन्भेस्ट गर्नु हामीले
संरक्षण दिनुपर्छ, त्यसमा संरक्षण दिनुपर्छ, पर्छ, संरक्षण
संरक्षण दिनुपर्छ, दादागिरी गर्न दिनु हुँदैन
हो, त्यो 100%
दिनुपर्छ।
कुरा होइन।
हो। दादागिरी त हामी गरेकै छैनौँ, यो तपाईँहरूको भाषा हो।
राज्यको कानुनलाई कानुन बनाउने बेलामा तपाईँको कानुन बनाउने बेलामा तपाईँको नियम लागू
दादागिरी भन्ने हजुरहरूको भाषा हो, हाम्रो भाषा होइन यो।
स्वदेशी औषधि उद्योगलाई संरक्षण दिनु पर्यो भन्ने कुरा आयो।
कानुन बनाउने बेलामा तपाईँको बरु छलफल त्यो बेलामा गर्ने हो, कानुन बनिसकेपछि लागू गर्नु
हो, होइन, हामी मिलेर बनाउँ, एउटा यस्तो नीति बनाउँ जसले राष्ट्रलाई होस्, गरिब दुखीले पनि औषधि जताभावी किनेर खानु नपरोस्, जताभावी पैसा तिरेर खानु नपरोस्। तर टेक्नोलोजीमा लागेको पैसा होइन, एउटा कुरा प्लिज मलाई रिक्वेस्ट,
तपाईँ हेर्नुहोस्, त्यो औषधिको मूल्य तोक्दैछ भन्ने कुरा बाहिर पनि आइरहेको थियो, त्यति बेला उहाँ सुतेर बस्नुभयो।
होइन म एउटा होइन सुत्नु
हामी
होइन, सहकार्य गरेको समय एउटा
होइन, एउटा कुरा
सहकार्य गरेर किन आज लागू भएन त?
यसै गरी बसेर छलफल गरेर गरेको होइन।
मलाई बोल्न दिनुहुन्छ भने म एउटा कुरा बोल्छु।
पछि त्यो किनभने एकै दिन भएको र हामीले त ओपनली गरेका हुन् हामी।
यो इस्यु हाम्रो अलिक बढी भएकोले म अलिकति बोलौँ।
हजुर,
मैले भन्नु खोजेको हामी सुतेर बसेका थिएनौँ। हामीले एप्लिकेसनहरू लेखेको हरेक डेटको छ, हामीले हरेक मन्त्रालयमा चिठीहरू लेखेका छौँ, सबै यहाँ मसँग सबै लिएरै आएको छु। हजुरहरूको देखाउनु टाइम मिल्दैन, मिल्छ भने हेर्नुहोस्। हामीले भन्नु खोजेको के भने सहकार्य यसमा साइन्टिफिक टिम लगाउँ, राम्रोसँग प्राइस पनि निर्धारण गरौँ, प्राइस निर्धारण होइन समायोजन गरौँ। डलरको भाउ बढ्दै जान्छ, तेलको भाउ बढ्दै जान्छ, हामीले डिजल किनेर 30 रुपियाँ युनिटमा औषधि जेनेरेटर बालेर औषधि
हामी
यो सर समय
बनाइराखेका छौँ।
अध्यक्षज्यू, हामी यो
हजुर
एकदमै मलाई कन्क्लुडमा भन्छु।
अर्को विषय पनि यो छ हामीसँग छ।
हजुर,
यहाँले औषधि व्यवस्था विभागका डिजी खकुरेल सर र शङ्कर घिमिरेजीले पनि धेरै कुरा भनिसक्नुभयो, नागरिक दैनिकका पत्रकार दीपक दाहालजीले भनिसक्नु भएको छ।
घिमिरे
वास्तवमा औषधि हाम्रो मानव जीवनको अत्यन्त अभिन्न अङ्ग हो, तर पनि औषधि जस्तो संवेदनशील वस्तुमा खेलाँची गर्नु भएन।
एकदमै
जोसुकै व्यक्तिले पनि प्रयोग गर्ने, धनी गरिब सबै खालका सर्वसाधारणले प्रयोग गर्ने औषधि भएको हुनाले औषधिमा होसियारी रहनु पर्यो। स्वयं र यो संवेदनशील उद्योग भएको हुनाले हामी सबै पक्ष संवेदनशील हुनु पर्यो भन्ने कुरा उठेको छ। यो विषयमा हामी यस्तै खालको बहस फेरि पनि गर्नेछौँ। यहाँहरूले स्टुडियोसम्म आएर आफ्ना मनका कुराहरू र आम जनताले भोगेका कुराहरू जस्ताको त्यस्तै राख्ने प्रयास गर्नुभयो, यसप्रति हामी आभारी छौँ। फेरि पनि यहाँहरूलाई यस्तै विषयवस्तुको कार्यक्रममा हामीले फेरि आमन्त्रण गर्नेछौँ र आज सहभागी भइदिएर यहाँले धेरै महत्त्वपूर्ण कुरा राख्नुभएको छ, हामी आभारी छौँ र कार्यक्रम व्यवसायबाट हामी सबैजना बिदा माग्छौँ। नमस्कार।